कुरा के हो भन्दा चाहिँ अशोक दर्जीको पैसा कति उठ्यो, कहाँबाट उठ्यो, के के उठ्यो भन्ने सबै कुराको जानकारी मसँग छैन।
मैले गरेको खर्च मैले देखाएर उहाँ के अरे आर्थिक समितिले बुझाइसकेको छु, बिल्डिङ के जुन घर निर्माणको।
सचिव सहित उहाँलाई चाहिँ निर्माण समितिलाई चाहिँ र भाइ इस्माइल धिमालको हातमा यो म दिन चाहन्छु। हाम्रो जम्मा यहाँ हुन आएको पैसा चाहिँ 3,28,710 रुपियाँ भाइ इस्माइल धिमाल भुइँकटरेको घरको लागि अहोरात्र खट्नु भएको छ। हामी धेरैपल्ट आएर दाइलाई सहयोग गर्न सकेनौँ, हामी क्षमा प्रार्थी छौँ।
5 दिन पछाडि फेरि हाम्रो काम सुरु हुन्छ, दसैँ बडा दसैँ मानेर, किनभने यो हिन्दू चाड हो, सबैले मान्छन्।
मैले त्यो जग्गा पास हुने बेलामा भनेर जुन भन्नुभयो नि, त्यो चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ अलिकति पैसा त्यस्तो गर्दा गर्दै ब्याक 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 जाँदै हुनुहुन्छ क्या।
त्यही अब आर्थिक समितिले हामीले नै गर्ने हो, हामीले बारम्बार के अरे हामी नै पारदर्शी गर्ने, हामीले हिसाब गर्नु आउँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा सदाझै आज पनि हामी एउटा एक्सक्लुसिभ भिडियो लिएर तपाईँहरूमाझ आएका छौँ। पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा भाइरल बनेका बाल गायक अशोक दर्जीका साथी भुइँकटरको घरको निर्माण कार्य धमाधम भइरहेको छ। झापाको दमक 3 स्थित डिपु चोकमा गत असोज 5 गतेदेखि निर्माण कार्य सुरु भएको घरको 75% काम पुरा भएको निर्माण समितिका संयोजक पूर्ण वाइबाले हामीलाई जानकारी गराउनु भएको छ भने हालसम्म निर्माण समितिको खातामा 11 लाख रुपियाँ आर्थिक सहयोग सङ्कलन भइसकेको छ। आज भने हामी तपाईँलाई भुइँकटरका प्रिन्सिपल दिपक न्यौपाने मार्फत देश विदेशबाट जुटेको सहयोग हस्तान्तरण कार्यक्रम देखाउन गइरहेका छौँ। अबको क्रममा हामी तपाईँलाई यसै विषयमा केन्द्रित रहेर यो भिडियो प्रस्तुत गर्न चाहन्छौँ।
नमस्ते, हामी धेरै लामो समय पछाडि आज भाइ भुइँकटरे अनि आदरणीय दाइ पूर्ण वाइबा अनि हाम्रो सचिव हुनुहुन्छ, घर निर्माण समितिको सचिव हुनुहुन्छ, अनि म दिपक न्यौपाने आज तपाईँहरूको बिचमा फेरि हामी एउटा आर्थिक विवरण लिएर आइसकेका छौँ। वास्तवमा धेरै देश विदेशबाट हामीलाई धेरै सहयोग गर्नुभएको छ, धेरै अस्तिदेखि हामीले अपडेट गराएका छौँ। आदरणीय दाइ पूर्ण वाइबाले अपडेट गराइराख्नु भएको छ आर्थिक विवरणहरू। तथापि आज केही पैसा मसँग साथीहरूले देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले दिनुभएको छ। त्यो नेम लिस्ट चाहिँ म यसरी पढेर सुन्न चाहन्छु। तथापि यो धेरै नाम लिस्ट हुँदा कतै कसैको छुट्यो भने पुनः त्यसलाई चाहिँ मेरो मेसेज बक्समा तपाईँहरूले मलाई इन्फर्म गर्न सक्नुहुनेछ। पुनः नाम फेरि म तपाईँलाई भन्नेछु। र बिचमा हामीले धेरै अगाडि नै गरेको थियौँ, तर भाइ भुइँकटरेको भाइको पनि एक्जामको कारणले गर्दा पनि हामी एक्जामभरि चाहिँ व्यस्त थियौँ र आजदेखि हाम्रो एक्जाम पनि सकिएर स्कुल बिदा गरेका छौँ। र सँगसँगै मेरो पनि केही अन्य काम तपाईँलाई थाहा छ, म बाहिर कामको कारणले बाहिर थिएँ र आज म यो नाम यसरी वाचन गर्न गइराखेको छु। भुइँकटरे धिमाल, टिकाराम धिमाल, इस्माइल धिमाल भन्ने चिनिन्छ उहाँलाई। उहाँको चाहिँ सहयोगार्थ व्यक्तिहरूको नामावली यस प्रकार छ। अमेरिकाबाट एउटा मैले लिस्ट बनाएको छु, यहाँनिर म पढ्न चाहन्छु। लक्ष्मण प्रधान अमेरिका, उहाँले चाहिँ एक एक रुपियाँ चाहिँ एक एकवटा रुपियाँ दिनुभएको छ। उहाँले एउटा डल्लै उहाँको चाहिँ ग्रुपले पठाउनु भएको छ, त्यो ग्रुपको टोटल एमाउन्टमा भऱ्यो भन्ने छु। लक्ष्मण प्रधान अमेरिकाबाट, Pramod Muna, Anu Sherpa, Grace United Church America, Ashok Sharma America, Vijay Gurung America, Pastor Simon Rai America, Himalaya Nepali Foods America, Puja Pun America, Kewal Rai America, Dawa Dukpa America, DB Magar America, Muna Rai America, Jaymaya Subba America, Sup Alice America, Sabjanya Magar America, Nita Rai America, Ram Magar America, Sarita Rai America, Namita Joy America, Shanta Rai America, Bal Gurung America, Mina Gurung America, Binata Nepal America गएर उहाँले टोटली एउटा ग्रुपबाट उहाँले 1,11,111 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ। उहाँलाई हामी ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सँगसँगै अरू धेरै नामहरू छन्, यहाँनिर पढेर म सुनाउन चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ अमेरिकाबाट आदरणीय दाई प्रभु चिमरिया दाईले 10,000 सहयोग गर्नुभएको छ। मिना भुजेल दिदीले गर्नुभएको छ 16,665। सरिता लिम्बू हङकङबाट $500 गर्नुभएको छ। गुमान सिंह गुरुङ हङकङबाट $500 गर्नुभएको छ। त्यसै गरी मिलिना गुरुङ हङकङबाट $500 गर्नुभएको छ। रिना लिम्बू हङकङ डलर 500, टाइगर लिया ग्रुप हङकङबाट $1,320, गीता गुरुङ हङकङबाट $500, प्रज्ञा गुरुङ हङकङबाट $300, सन्जु लामा हङकङबाट $300, लिसा गुरुङ हङकङबाट $200, मणिता लिम्बू हङकङबाट $200, विष्णु गुरुङ हङकङबाट $200, सरिता मगर हङकङबाट $200, विनिता गुरुङ हङकङबाट $200, मिनु मगर हङकङबाट $200, विनिता राई हङकङबाट $100, संयोग लिम्बू हङकङबाट $100 गरी उहाँले 1,22,675 रुपियाँ नेपाली उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूको ग्रुपलाई पनि र सम्पूर्ण दाजु तथा दिदीबहिनी हाम्रो सम्पूर्ण आदरणीय मित्रलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी छलीमाया खनाल अमेरिकाबाट उहाँको ग्रुप छ। उहाँको ग्रुपको नाम चाहिँ मैले पाउन सकिनँ। उहाँले भन्दै थियो ग्रुपको नाम भन्दै थियो, मैले उहाँको ग्रुपमा हेरेँ तर नाम मैले पाउन सकिनँ। छलीमाया दिदी खनाल को चाहिँ सम्पूर्ण ग्रुपको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दुबईबाट हुनुहुन्छ पारस पौडेल, उहाँ चाहिँ सुरुङ्गाको हुनुहुन्छ। आदरणीय दाई 5,775 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। निकेश थपलिया अमेरिकाबाट 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी भीमराज तमु उहाँले चाहिँ एलए कम्पनी अमेरिकाबाट 25,380 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट हामी हार्दिक धन्यवाद नमन व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो जम्मा यहाँ हुन आएको पैसा चाहिँ 3,28,710 रुपियाँ, 3,28,710 रुपियाँ पैसा चाहिँ हाम्रो जम्मा भएको छ। यो चाहिँ घर निर्माण समितिको संयोजक आदरणीय दाई समाजसेवी जसले चाहिँ अशोक दर्जीको घर पनि निर्माण गरिसक्नु भएको छ, सँगसँगै भाइ इस्माइल धिमाल भुइँकटेको घरको लागि अहोरात्र खट्नु भएको छ। हामी धेरैपल्ट आएर दाईलाई सहयोग गर्न सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। तथापि हाम्रो टिमले हाम्रो साइडबाट म एउटा स्कुलको टिचर पनि भएको कारणले अलिकति नानीहरूलाई पनि टाइम दिनुपर्ने भएर कतिपल्ट दाईसँग मैले खट्न सकिनँ र दाईले यो योगदान गर्नुभएको सम्पूर्ण यो हामीले देखिराखेका छौँ। दाईलाई हामी धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट पनि र सम्पूर्ण सहयोगी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो हस्तान्तरण चाहिँ म उहाँलाई यो लिस्ट, त्यसै गरी यो पैसाको लिस्ट र सम्पूर्ण पैसा र यो लिस्ट चाहिँ हामी यसरी बुझाउन गइरहेका छौँ। आज हामी क्यास किन तपाईँलाई देखाइराखेका छैनौँ भन्दा चाहिँ यहाँ चाहिँ बन्द यो दसैँको कारणले गर्दा चाहिँ ब्याङ्कहरूमा पनि अलिकति समस्या भएको कारणले हामी चेक मार्फत काम गरेका छौँ। यो यहाँहरूलाई म एनआइसी एसिया को चाहिँ चेक म देखाउन चाहन्छु। एनआइसी एसियाको चेक छ यो, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पूर्णबहादुर वाइबा 3,28,710 रुपियाँ पैसा तपाईँको चाहिँ उहाँलाई म यसरी चाहिँ हस्तान्तरण गर्न गइराखेको छु। यो चाहिँ सचिव सहित उहाँलाई चाहिँ निर्माण समितिलाई चाहिँ र भाइ इस्माइल धिमालको हातमा यो म दिन चाहन्छु।
ल भुइँकट यता तिम्रो घर बनाउनु यता
र म यहाँलाई अघि पनि मैले भनेको छु, धेरै नेम लिस्ट होइराख्दा चाहिँ कतिपल्ट तपाईँको छुट्यो छ भने चाहिँ मसँग फ्रेन्ड रिक्वेस्ट हुनुहुन्छ, पक्कै पनि यसरी मेरो मेसेन्जरमा बोलिराख्नु भएको छ, यहाँले मलाई चाँडै सम्पर्क गरिदिनु होला।
उता उता
फेरि पछाडि अपडेट पनि यहाँलाई ल्याएर पुनः यसरी नै म सार्वजनिक गर्ने पनि यहाँलाई म प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद, thank you so much. दाजुको केही कुराहरू भन्नु छ भने अब दाइले केही कुरा राख्नुहुनेछ। Thank you so much, धन्यवाद।
रोकिराख्नु। धन्यवाद दिपक सर, यहाँले यहाँ मार्फत उठाउनु भएको रकम आज चेक मार्फत दिँदै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो सबैको सहयोगले अब हामीले पनि सहयोग गर्ने हो।
हजुर
र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो चेक चाहिँ अब साटेपछि हामी अपडेट गर्नेछौँ। अब यो दसैँ अगाडि त पक्कै पनि हुँदैन, दसैँ पछाडि हुन्छ। त्यसो गर्दाखेरि र जति पनि यो दिने दाताहरूलाई हाम्रो टिमबाट, हाम्रो यो भुइँकटरेको तर्फबाट, यहाँ भुइँकटरे देख्दै हुनुहुन्छ, भुइँकटरेको जिज्ञासा लिनुभएको थियो। आज उहाँलाई पनि दिपक सरले लिएर आउनु है भन्दाखेरि उहाँ सरले ल्याएर आइदिनु भयो र भुइँकटरे भाइ यिनै हुन्, यसकै लागि सहयोग गर्नुभएको, उहाँको परिवारको लागि सहयोग गर्नुभएको हुँदाखेरि जति पनि सहयोगीहरूलाई विजय दशमीको शुभकामनाको साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो घर निर्माणको पनि साथीहरूले आज अन्तिम दिन हो, 5 दिन पछाडि फेरि हाम्रो काम सुरु हुन्छ, दसैँ बडा दसैँ मानेर, किनभने यो हिन्दू चाड हो, सबैले मान्छन्। अब उहाँहरू पनि परिवार हुँदाखेरि 4-5 दिन चाहिँ भनेर चाहिँ मैले त 4 दिन जति गरौँ भन्दा होइन, 5 दिन भनेका छन्। 5 दिन पछाडि हाम्रो फेरि काम सुरु हुन्छ। अब देखिहाल्नुभयो यहाँहरूले, बाहिर प्लास्टर आज सकियो, केही तल फिनिसिङ छ, भित्रको प्लास्टर छ, ढलाइ छ, अनि हाम्रो टिन यो झ्याल ढोकाको लागि पनि हामी तिहार पछाडि तुरुन्त गर्नेछौँ। र हाम्रो उद्देश्य, हाम्रो एम भनेको हाम्रो चाहिँ तिहार अगाडि यो भुइँकटरे भाइको परिवारलाई साथ दिने हाम्रो योजना छ। हामी पक्कै पनि सक्सेस हुन्छौँ होला। यहाँहरूको दया, यहाँहरूको माया ममता आशीर्वादले गर्दाखेरि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने मलाई विश्वास छ। र यहाँहरूलाई ह्याप्पी दसैँ भन्दै आजको चाहिँ अब यति नै हो, पछि तिहार पछाडि फेरि भेट भइहाल्छ। अब दिपक सर के बोल्नु
म यहाँलाई जोड्न चाहन्छु, विशेष गरी हामीले मलाई केही दिदीहरूले भन्दै हुनुहुन्थ्यो घर भाइ इस्माइल धिमालको घर बनेछ चाहिँ भित्री चाहिने चाहिँ सामग्रीहरू चाहिँ हामी उपलब्ध गराउँछौँ, टिभी पनि दिन्छौँ अनि एउटा फ्रिज, दराज यसरी कुरा गर्दै हुनुहुन्थ्यो।
त्यसले
त्यो चाहिँ प्राप्त भएको छैन। त्यो चाहिँ घर निर्माण लगभग लगभग सकिनै गइसकेको अवस्थाहरू छ अनि त्यो चाहिँ उपलब्ध गराइ दिनुहुन्छ उहाँहरूले भनिराख्नु भएको थियो। हामीलाई आभारी छौँ हामी त्यो प्रति, पक्कै पनि हुनेछ र हामी यो घरलाई सजी सजाउ पनि गर्नेछौँ। अब हिउँदको समय लाग्यो, अलिकति काम गर्न पनि सजिलो हुन्छ। र अन्त्यमा विशेष युवामन नेपाल अनि स्मार्ट टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अशोक दर्जी अशोक दर्जीलाई पनि सहयोग गर्नुहुने सम्पूर्णलाई पनि धन्यवाद।
बोल्ने होइन, त्यो सामान दिने भने त्यो दिनु होला, किनभने हामीलाई
सँगसँगै भाइ इस्माइल धिमाल भुइँकटरे भाइलाई पनि सहयोग गर्ने सम्पूर्ण दाताहरूको लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमको तर्फबाट सबैलाई हामी धन्यवाद भन्न चाहन्छु।
बोल्नु।
Thank you so much.
जस्तो दिपक नेउपाने सरलाई होइन, भुइँकटर भाइको त निकै लामो समय भयो, जे जस्तो समस्या भए पनि तपाईँले अन्तत बुझाउनु भयो, एकदमै उदाहरणीय काम नै भयो। यो अशोक दर्जीको हिसाब सार्वजनिक पनि तपाईँकै कारणले गर्दा रोकिएको भन्ने सामाजिक सञ्जाल अनि त्यससँग आबद्ध व्यक्तिहरूले सामाजिक सञ्जालमै हालिराख्नु भएको थियो, यो विषयमा के भन्नुहुन्छ?
वास्तवमा अशोक दर्जीको पैसाको विषयमा चाहिँ अब म फेरि यो कुरा नगर्ने इच्छामा थिएँ। अब तपाईँले क्वेसन उठाउनु भयो, हुन त तपाईँले यो घरिघरि पैसाको कुरा राख्नु पनि तपाईँले पारदर्शी हुनुपर्छ भन्ने तपाईँहरूको सोच गलत छैन, यो पक्कै पनि राम्रो कुरा हो। यो कुरा के हो भन्दा चाहिँ अशोक दर्जीको पैसा कति उठ्यो, कहाँबाट उठ्यो, के के उठ्यो भन्ने सबै कुराको जानकारी मसँग छैन। मसँग आएको पैसा चाहिँ बाँकी उहाँलाई दिनुपर्ने पैसा थियो, त्यो पैसा पनि मैले घर उद्घाटन हुनुभन्दा अगाडि दिने थिएँ, तर बिचमा त्यो घर उद्घाटनमा पनि मलाई त्यो जानकारी भएन कि हिसाब किताबको विषयमा केही पनि जानकारी भएन। उहाँले एकैपल्ट कार्यक्रममा बोलाउनु भएको थियो। पछाडि गएर उहाँहरूसँग कम्युनिकेसन अलिकति पातलो भएको कारणले पूर्ण वाइबा दाईलाई पनि त्यहाँबाट पैसा दिनुपर्ने पैसा रहेछ भन्ने कुरा पछाडि मैले पनि थाहा पाएँ र मैले दाईलाई पनि मबाट भएको पैसा दाईलाई 50,000 पैसा मैले दिइसकेको छु। उहाँहरूलाई पनि मैले जानकारी गराइसकेको छु। अब दाईको हिसाब कति पाउनेछ के छ त्यो उहाँले घरिघरि मलाई भन्दै थियो, सबैजना बसेर हिसाब गरौँ भन्दै थियो। सायद अब बाँकी केही पैसा हुनसक्छ भन्ने मलाई विश्वास छ र मैले चाहिँ दाईलाई 50,000 पैसा चाहिँ मैले दिइसकेको छु। त्यो चाहिँ मैले अशोक दर्जीलाई दिने पैसा हो, तर दाईले नपाएको कारणले गर्दा दाईतिरै मैले दिएको छु त्यो पैसा। र दाईको हिसाब किताब चाहिँ अब अझै सबै सार्वजनिक गर्दा केही पैसा मैले अझै पाउने देखिन्छ भन्दै गरेको अवस्थाले गर्दा चाहिँ अब पैसाकै कुरा कति पाउने भन्ने कुरा त नगरौँ, तर केही पैसा पाउन बाँकी हो जस्तो लागिरहेछ मलाई। त्यो हिसाब किताब सार्वजनिक हुन्छ होला भन्ने मैले विश्वास गरेको छु।
जस्तो संयोजकज्यूलाई मेरो प्रश्न होइन, तपाईँ लगायत तपाईँको टिमले घर हस्तान्तरण गरेकै दिन रातो किताब निकाल्ने भन्ने विशेष गरेर आर्थिक समितिले चाहिँ एकदमै पारदर्शिता गर्ने भनेको थियो। आज धेरै महिनौ पनि बितिसक्यो होइन, घर हस्तान्तरण गरेको पनि, कहाँ छ त्यो रातो किताब, कस्तो बन्दैछ?
यो कुरो चाहिँ आर्थिक समितिले बोल्या हो होइन। अब हामीले पटक पटक अब आर्थिक कारोबारको कुरो पनि गर्दै उठाउँदै आएका हौँ हिसाब किताबको बारेमा। र अहिले अब मैले मोटामोटी पाइसकेँ भन्दा पनि हुन्छ। अब 10-12 हजार 14,000 कति बाँकी छ त्यो दिपक सर उता मिला भएन भने मै गरौँला नि भनेर भनिसक्नु भएको छ।
मैले भनेको छु दाइलाई, उताबाट पाएन भने म आफै यता उपलब्ध।
र मैले पाइसकेँ, उताबाट एक मोटामोटी पाइसकेँ।
तर उहाँहरूले बोल्नु भएको हो आर्थिक समितिले हामीलाई हिसाब गर्नु आउँदैन र घर सकेपछि दिन्छौँ के खान्छौँ र भन्ने कुरा जुन छ नि यो नै गलत छ उहाँहरूको। घर बनाउने ठेक्का मैले लिएको होइन, मैले पैसा हाल्ने ठेक्का लिएको होइन, जो कि विदेश जाँदाखेरि भाइहरू विदेश जाँदाखेरि नभएको बेला मैले हालेको पैसा हो। कमसेकम उठेपछि मैले पाउने हिसाब, उहाँहरूले बोलेको कुराहरू रातो किताबमा लेख्ने, सार्वजनिक गर्ने भन्ने कुराहरू त उहाँहरूले जान्नुहुन्छ।
जस्तो अब यो त्यही त रातै किताबको बारेमा होइन, किताब सार्वजनिक गर्ने नैतिक रूपमा त तपाईँलाई पनि त दबाब जान्छ नि, तपाईँ त निर्माण समितिको संयोजक हुनुहुन्छ होइन, हिसाब त सार्वजनिक गर्नु पर्यो नि त होइन र?
होइन, यो हामी कस्तो छ भने पहिलेदेखि नै मिडियामा उहाँहरूले बारम्बार निर्माण समितिदेखि अगाडि बढेर हामी गर्छौँ भनेर सम्पूर्ण जनताहरूले पनि उहाँहरूलाई नै सपोर्ट गर्दाखेरि आखिर हिसाब देखाउने नै हो। मैले गरेको खर्च मैले देखाएर उहाँ के अरे आर्थिक समितिले बुझाइसकेको छ बिल्डिङ के जुन घर निर्माणको, र उहाँहरूले देखाउँछु भन्दा भन्दा होइन मैले देखाउनु पर्छ भन्ने कुरो पनि रहेन, किन आर्थिक समिति को एउटा छुट्टै हाम्रो दुईवटा समिति थियो, छुट्टै समिति थियो, मूलै समिति हो आर्थिक समिति पनि पूर्ण एक हो कि, तर आर्थिक समिति
आर्थिक समिति त छँदैछ, तर मूल समितिले पनि त देखाउनु त पर्यो होला नि त होइन र? तपाईँहरूले नैतिक रूपमा दबाब पनि दिन सक्नुहुन्थ्यो यो देखाउनु पर्छ भनेर।
होइन मैले भनेको हो हामी गर्छौँ भन्नुहुन्छ, अब उहाँहरूले बिस्तारै गर्नुहुन्छ र के गर्नुहुन्छ, अब बिस्तारै भन्दा पनि अब 6 महिना कि कति महिना त बितिसक्यो, अब गर्नुहुन्छ होला।
तपाईँ देखाउनु भएन भने तपाईँहरूले पनि भनेपछि यो विषयमा
होइन, मैले गरेको बिल्डिङ बनाउँदाखेरि जुन घर निर्माण गर्नेको मैले गरेको म देखाउँछु, मसँग पाइ पाइ हिसाब छ, सबै छ, बिल छ, सबै छ।
देश विदेशमा होइन नेपालीले पसिना बगाएर पठाएको रकम उहाँहरूले हिसाब खोज्नु एक किसिमले जायज पनि होला।
सही सही सही
कैयौँ कमेन्टहरू नकारात्मक आउला त्यो ठाउँमा छ, तर पनि यो एउटा सार्वजनिक काम, समाजको लागि गरेको काम होइन, यो विषयमा त हिसाब त पक्कै पनि देखाउनु त पर्छ होला नि, के लाग्छ तपाईँलाई?
आउँछ आउँछ आउँछ। होइन, म अध्यक्ष रहँदा रहँदै पनि उहाँहरूले देखाउनुपर्छ, किनभने उहाँहरूले जब मैले आर्थिकको कुरा गर्यो संसारले मलाई नराम्रो कमेन्ट्स गरे, हुन त नबुझेर हो, उहाँहरूको दोष होइन, नबुझ्नु दोष होइन। र अहिले पनि यो कुरा गर्दा पनि पक्कै पनि उहाँहरूले नै मलाई गाली गर्नुहुन्छ, तर उहाँहरूको गाली चाहिँ मलाई अब एउटा के भन्छ ज्ञान होला भन्ने सोचेको छु, किनभने उहाँहरू हामीसँग नजिक हुनुहुन्न, उहाँहरूले वास्तविक कुरा बुझ्नुहुन्न। र यो चाहिँ अब आर्थिक समितिले हामीले नै गर्ने हो, हामीले बारम्बार के अरे हामी नै पारदर्शी गर्ने, हामीले हिसाब गर्नु आउँदैन भनेर पटक पटक उहाँहरूले मिडियामा समेत बोल्नु भएको हुनाले उहाँहरूले नै गर्नुपर्छ। जस्तो घर निर्माण भएको सम्पूर्ण चाहिँ मैले आर्थिक समितिले दिएको छु, त्यो पनि हिसाब मैले डिटेलमा राखेको छु, मसँग बिलहरू छ, त्यो पनि म उहाँहरूले बुझाइसकेको छु। अझै चाहनुहुन्छ भने हामी बुझाउँछौँ।
अब भुइँकटरको होइन दिपक नेउपाने मार्फतको आयो, अरू कता कताबाट तपाईँहरूलाई पैसा आउन बाँकी छ?
अब दिपक सरबाट अब उठेको रकम जति सबै बुझाउनै भएको होला, उहाँलाई धेरै धेरै धन्यवाद। अब रूपक भाइले चाहिँ अब जग्गा पास गर्दा भन्नुभएको छ, अब पास गर्दाखेरि लिनुभएको पैसा हो कि के हो यो चाहिँ म थाहा छैन, बा छैन कि उहाँसँग, त्यहाँ मिडिया मात्रै बा भन्नुभएको हो कि त्यो पनि मलाई यकिन छैन। तर मिडियामा मसँग पैसा छ भन्ने कुरा र फोनमा हुँदाखेरि जग्गा पास गर्दा दिन्छु दाइ, मिडिया राखेर दिन्छु भन्नुभएको छ। अब दिपक सरले यति दिनुभयो, हिजो अस्ति के अरे सहयोग आएको छ, त्यसो गर्दा अब हाम्रो घर बन्दै गर्छ।
होइन, मबाट चाहिँ मैले भनिराखेँ अघि नै,
अनि डिजे रूपक भाइले जग्गा पास गर्दा पक्कै दिनुहुन्छ, त्यो त अब।
अब भनेपछि भाइको हजुर
अघि मैले तपाईँलाई भनिसकेको छु कि कुनै पनि फेरि छुट्यो भने मैले अघि पनि भनिसकेको छु, त्यसलाई अझै डिटेल्स रूपमा मसँग आएको रेकर्ड अझै नाम छुट्यो भने पनि पूर्ण रूपमा जानकारी गराउने छु। र कसैलाई कसैको नाम छुट्यो भने अब धेरै नामभन्दा कसै छुट्यो होला, अलि लामो भएको थियो, त्यो मेरो मेसेज बक्समा लेख्नु होला पनि भनेको छु मैले। त्यसो गर्दा चाहिँ धेरै ग्रुपमा आउँदा कतिजनाको नाम पनि छुट्न सक्छ, त्यसो गर्दा चाहिँ यो कुरा चाहिँ मैले जानकारी गराएको छु। अर्को कुरा अशोक दाजुको कुरा तपाईँले जोडिराख्नु भएको थियो, वास्तवमा अब हुन त हामीले घरै जिम्मा लगाइसकेका छौँ परिवारलाई होइन, उहाँहरूको अब रातो किताबको विषयमा तपाईँले प्रश्न उठाइराख्दा चाहिँ अब यो अलिकति इमान्दारिताको कुरा हो। इमान्दारिताभन्दा ठुलो कुरा त संसारमा केही हुँदैन। अब देखाउनै पर्छ भन्ने कुरा चाहिँ कतिको जायज र अनजायज हो भन्ने कुरा, अब किनभने कमेन्ट्स नराम्रो आइहाल्छ, अब त्यो नराम्रो गाली गर्ने कुराहरू पनि त्यो चाहिँ अलिकति चाहिँ मलाई के लाग्छ भने आखिरी दुनियाँमा कसैले कसैलाई दिएको पनि छैन, कसैले कसैको खाएको पनि छैन, अरूलाई अनावश्यक गाली गर्नु त्यति चाहिँ भित्रदेखि कसरी आउँछ मान्छेलाई, म अचम्म लाग्छ त्यो कुरा देखेर। यो कुराले गर्दा पनि कतिपल्ट मान्छेलाई खालि गाली गऱ्यो भने मान्छे मेन्टली असर हुन्छ, मेन्टल असर भएपछि त्यो मान्छेले नकारात्मक कामहरू गर्छ। कुनै मान्छेलाई सच्याउनुको लागि त पोजिटिभ कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब एकछिन संयोजक पूर्ण वाइवाज्यूलाई एउटा प्रश्न सोध्न चाहे।
त्यसमा
जुन प्रश्नवाचक चिन्ह तपाईँले डिजे रूपकको आर्थिक सङ्कलनमा देखाउनु भयो, के छ त भोलिको दिनमा अब डिजे रूपकले नबुझाइन्जेलसम्म अथवा छैन भने छैन भनेर भन्यो भने के भन्नुहुन्छ?
होइन, उहाँले पटक पटक फोनमा पनि भन्नुभएको छ, त्यो त पक्कै भन्नुहुन्न।
म तपाईँलाई जान दाइलाई मलाई थाहा छ यो विषयमा।
सुन्नु, अलिकति म बोलिहाल्छु ल। के अरे डिजे भाइले उहाँले दिन सक्नुहुन्छ, तर जग्गा पास गर्दा दिन्छु भन्नुभएको छ। पक्कै जग्गा पास गर्दा पनि पैसा चाहिन्छ होइन, त्यतिखेर दिनु भएन भने अलग कुरो, अब दिनुभयो भने अब डिजे भाइले अब पहिले नै अब यो thank you भनिरहेको छ, यो झन् महा thank you हुन्छ, thank you thank you धेरै हुन्छ। र यसै क्रममा अलिकति म के जोड्न चाहेँ भने आज जति पनि दिपक सरले हामीलाई अपडेट के अरे नाम लिस्ट र चेक दिनुभयो नि, यो चेकको बारेमा चाहिँ 9 गतेको चेक छ, 9 गते साटेर मात्रै हामी अपडेट गर्नेछौँ। यो चाहिँ यही मिडिया मार्फत यहाँहरूलाई जानकारी गराएँ है।
म अलिकति कुरा राख्न चाहेँ।
हस् हस्
जस्तै अब अहिले म यो भुइँकटरेको घर निर्माण आर्थिक समितिको सचिव पनि हो है। अब जस्तै कस्तो भने हामीहरूलाई बिचमा झन्डै अलिकति गाह्रो होला कि भन्ने चाहिँ थियो होइन। घर निर्माण गर्दै जाँदाखेरि अब जति पनि पैसा सङ्कलन भइरहेको थियो त्यो चाहिँ अब उहाँले पनि समस्या आफ्नो समस्या दर्शाइसक्नुभयो, यो कारणले गर्दाखेरि ढिलो भयो। तर जति आइसकेको रकम, भइसकेको, जम्मा भइसकेको रकम, उठिसकेको रकम चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जहाँसम्म लाग्छ एउटा इमान्दारिता तरिकाले चाहिँ चाँडो नै जुन चाहिँ दिनुभयो भने चाँडो नै दिनुभएको भए झन्डै हाम्रो यहाँ काम रोकेलाई जस्तो अवस्थामा पनि पुगेको थियो। तर र पनि उहाँले अहिले यहाँनिर आउँदा त्यति साह्रो गाह्रो परेको थिएन, अब विदेशबाट अलिअलि आइ नै रहेको थियो, त्यसले नै हामीले काम चलाउँदै गर्दाखेरि ठ्याक्कै अब दिपक सरले पनि जुन चाहिँ आएर यहाँसम्म आएर चेक दिनुभयो होइन, त्यसको लागि हाम्रो टिमबाट धेरै धेरै धन्यवाद छ सरलाई।
ल मैले त बोलेको छु दिपक सर, धेरै
त्यसै गरी फेरि पनि जति पनि अब जुन उठेको छ, जुन चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ जुन अब टिभीको कुरा आयो, फर्निचरको कुरा आयो, हरेकको कुरा आयो र जुन चाहिँ अहिले डिजे रूपकको पनि कुरा आयो होइन, उहाँहरूसँग कति चाहिँ के छ वास्तवमा त्यो मैले जग्गा पास हुने बेलामा भनेर जुन भन्नुभयो नि त्यो चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ अलिकति पैसा त्यस्तो गर्दा गर्दै ब्याक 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 जाँदै हुनुहुन्छ क्या। तर जग्गा पास गर्नको लागि भन्दा नि हामीले चाहिँ हुन चाहिँ जग्गा पनि किनेकै हो होइन, तर घर निर्माणका लागि भनेर जग्गासहित घर निर्माणका लागि भन्ने कुरो छ होइन। जति उठेको छ जति आएको छ त्यो चाहिँ चाँडो उहाँहरूले हामीलाई बुझाइदियो भने हाम्रो समितिलाई काम गर्न पनि सजिलो हुन्छ। र त्यसै गरी जति पनि देश विदेशबाट हाम्रो भाइ जुन चाहिँ भुइँकटरे टिकाराम धिमाललाई देश विदेशबाट साथ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी नजिकै गरेको दसैँ तिहार र छठ पर्वको पनि यहाँहरू सम्पूर्णलाई विजय दशमीको
विजय
एकमुष्ट रूपमा होइन, हार्दिक
एकमुष्ट रूपमा हार्दिक मङ्गलमय शुभकामना तथा उत्तर उत्तर प्रगतिको लागि, सुस्वास्थ्य दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
सुस्वास्थ्य दीर्घायुको धन्यवाद।
ल धन्यवाद
Thank you.
धन्यवाद।
धन्यवाद।